साहब पनि आइसक्नु भएको छ र आज एकदमै यो एकदम मिलेको पनि छ, राम्रो छ। आजको कार्यक्रमको मूल उद्देश्य पनि अत्यन्तै राम्रो हुनेछ भन्ने मलाई जहाँसम्म लागेको छ। र अब म कार्यक्रम
नगर प्रमुखज्यू, हाम्रो सुरक्षा डिएसपी सर लगायत सम्पूर्ण यहाँ बरपिपल चोक निवासी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रो भरे युट्युब च्यानल मार्फत हेर्नुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते, सेवा। यो म सिधै कवितातिर लागेँ। मलाई चाहिँ सधैँ हाम्रो प्रफुल्ल भाइले रमाइलो प्रस्तुति गरेपछि बोलाउनुहुन्थ्यो अनि मेरो कसले सुन्नुहुन्न भन्ने लाग्थ्यो। आज चाहिँ पहिल्यै चान्स पाएँ, धन्यवाद फेरि पनि। र सिधै कविता वाचनतर्फ लागेँ। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा पर्नुहुन्न दशामा। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा पर्नुहुन्न दशामा। जिन्दगी त छङछङ बग्ने खोला हो, जिन्दगी त छङछङ बग्ने खोला हो, तैरने या डुबी मर्ने यो त आफ्नो आफ्नै कला हो। डुबी मर्ने कलाभित्र व्यर्थ किन फस्नु, दुर्व्यसनी भई समाजमा व्यर्थ किन बस्नु। चुरोट र गाँजाको धुवासँगै तिम्रै सपना उडिरहेको हुन्छ, चुरोट र गाँजाको धुवासँगै तिम्रै सपना उडिरहेको हुन्छ। तिम्रो यस्तो दुर्दशाले हरेकको परिवारलाई छोइरहेको हुन्छ। त्यसैले दिमागलाई खाली कहिले राख्नुहुन्न, भुलेर नि नसालु पदार्थलाई ट्राई मार्नुहुन्न। व्यस्त भए स्वस्थ भइन्छ, भइन्छ मस्त पनि, घर समाजमा पाइन्छ इज्जत र मान सम्मान पनि। जिन्दगी भेटिँदैन नसामा, व्यर्थमा पर्नुहुन्न दशामा। धन्यवाद। जय।
सरलाई वास्तविक उहाँ साँच्चै नै नाम अनुसारको प्रफुल्ल भण्डारी सर। अनि कुराहरू हामीले सायद अब डेङ्गुबाट पनि हामी फेरि बच्नै पर्ने
लागु औषधकै कुरा गर्दाखेरि धरानमा यहाँहरूले नि भोगिरहनु भएको छ, देखिरहनु भएको छ, धेरै जटिल समस्या छ। यही समस्यालाई समाधान गर्न र यो लागु औषध दुर्व्यसन विरुद्धै एक किसिमको अभियान लडाइँ नै छेड्ने, यसलाई पछारेरै छाड्ने हिसाबले चाहिँ नि नगर प्रमुखज्यूले अभियानको रूपमा ल्याउनु भएको छ। यो समस्या हामीले सबैले बुझ्नुपर्छ। अहिले पनि हाम्रो कुरा गर्दाखेरि इलाका प्रहरी कार्यालयमा दैनिक रूपमा चाहिँ 75 जना जति थुनुवाहरू हुन्छन्, जुन अनुसन्धानका लागि हामीले कानुनी हिरासतमा लिएका हुन्छौँ। ती हाम्रा छोराछोरी दाजुभाइ पनि लुटिरहेको छ, हाम्रा सुख सुविधा पनि लुटिरहेको छ, हाम्रा सुरक्षा पनि लुटिरहेको अवस्था छ।
भने बाटोमा छ है। नखानु है जाँड रक्सी चुरोट र खैनी, नखानु है जाँड रक्सी चुरोट र खैनी, स्वास्थ्य हाम्रो बिग्री जान्छ बढ्छ है बेचैनी। अमूल रोट किन खानु हो, नालीमा व्यर्थै जीवन तपाईँले किन डुबाउनु हो, जाँड रक्सी।
आएर लागु पदार्थ दुर्व्यसन मुक्त बनाउनुपर्छ धरानलाई भनेर उहाँले घोषणा गरेर आउनुभएको छ र युवालाई बचाउनका लागि हाम्रो ठुलो भूमिका निर्वाह गर्दै आउनुहुने हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूलाई अबको समय दिन चाहन्छु र म भने तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अब 2 मिनट नबोल्नु है, सास मात्रै फेर्नु, सास मात्रै फेर्नु, सास चाहिँ फेर्नु, नबोल्नु। साइडमा कति बोल्नु, मुख चलाउँदा चलाउँदा होइन, दिनभरि गरेको छ गरेको छ, जुनी बितिसक्यो, के भनेको भनेको बुझेको पनि छैन होइन। नबोल्नु अब साइड साइडमा, उता पर पर के अरे बस्नेहरू पनि यता यता नजिक नजिक आउनु अलिक, दाजुभाइ दिदीबहिनीहरू है, नबोली बस्नु, दुई चारवटा कुरा सुनाएर जानु पऱ्यो। ल नबोल्नु है साइडमा, बिल्कुलै नबोल्नु, केटाकेटी पनि नबोल्नु है। ल सबैजनालाई हार्दिक नमस्कार छ मेरो। यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने 105 हप्ताको कार्यक्रममा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हाम्रा इलाका प्रहरी कार्यालयका प्रमुख हाम्रो मानबहादुर सर, स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिकाका प्रमुख उमेश सर, अरू स्वास्थ्यकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सामाजिक अभियानमा यो लागु औषध दुर्व्यसन विरुद्ध आफ्नो चाहिँ धेरै समय दिइराख्नुहुने दिदीबहिनी, दाजुभाइ, पत्रकार साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 105 हप्ता भनेको अत्यन्तै धेरै लामो समय हो। यति लामो समयसम्म हामीले चाहिँ यो अभियानलाई निरन्तर रूपमा एकै हप्ता पनि मिस नगरिकन यहाँसम्म ल्याइ पुर्याएका छौँ। अब यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान किन चलाउनु पर्ने भन्ने कुरा छ। अभियान भन्ने कुरा राम्रो बुझौँ है, नबोलौँ है साइडमा। अभियान भन्ने कुरा चाहिँ कस्तो भन्दा यो चाहिँ सामाजिक शिक्षा जस्तो हो क्या, यो चलिरहन्छ, चलिरहनुपर्छ, दिन रात दिन रात दिन रात दिन रात जस्तो विकृतिको विरुद्धमा संस्कृति, विकृतिको विरुद्धमा संस्कृति भने जस्तो तपाईँको चाहिँ यो चाहिँ चलिरहन्छ। अब यसको खास उपलब्धि चाहिँ के हो होइन, त्यो गाडीहरू परतिर रोक्नु, एकछिन सुन्दा हुन्छ त्यो गाडीको मान्छेले पनि ओर्लेर है। किन चाहिँ तपाईँको आवश्यक छ त यो चाहिँ भन्दाखेरि अब यो सामाजिक चेतनाको कुरा, समाजलाई सचेत बनाउने कुरा, जागरण जनचेतनाको कुरा मकै रोपेको जस्तो, मकै खेती जस्तो हुँदैन। 2-4 महिनामा यसो रोपेको फल्ने अनि खाने, धान खेती जस्तो पनि हुँदैन। चेतनाको खेती भनेको अत्यन्तै लामो समयसम्म चलिरहने खेती हो। 100 वर्ष लाग्न सक्छ है, 100 वर्ष लाग्न सक्छ, 200 वर्ष लाग्न सक्छ। यो चेतनाको खेती मजाले फुल्नु फल्नु त्यति लामो समयसम्म लाग्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि ल भाइ भयो, एकछिन एकछिन भयो है, भरै बजाउँ के अरे ऊ भएपछि त्यसले गर्दाखेरि यसलाई चाहिँ नि हामीले निरन्तर लगिरहनुपर्छ। यसको उपलब्धि ठोस पनि हुँदैन होइन, राम्रो बुझौँ है, यो अभियानको उपलब्धि ठोस हुँदैन। कति केजी उपलब्धि भयो होइन, कतिवटा उपलब्धि भयो भन्ने होइन। जसरी विद्यालयमा हाम्रो चाहिँ नि विद्यार्थीलाई पठाउँछौँ, कलेज पठाउँछौँ, त्यहाँ के उपलब्धि हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ ज्ञानको खेती हुन्छ होइन। हाम्रो चिन्तन मनन गर्ने कुरा, हाम्रो सोच्ने तौर तरिका, हाम्रो बोल्ने तौर तरिका र हाम्रो जीवनमा आउने व्यवहारगत तपाईँको परिवर्तनको कुराहरू हुन्छ शैक्षिक संस्थाहरूमा। त्यस्तै अभियान हो यो, जुन प्रत्येक शुक्रबारलाई सुधारबार भन्दै हामी चोक चोकमा, टोल टोलमा यसरी नै चाहिँ उभिएर केही कुराहरू गीत गजलको मार्फतबाट, कविताको मार्फतबाट र केही मन्तव्यको मार्फतबाट हामी समाजमा पस्किरहेका हुन्छौँ, केही कुरा सिकिरहेका हुन्छौँ, केही कुरा सिकाइरहेका हुन्छौँ। यो त्यो अभियान हो। त्यसले गर्दाखेरि यसलाई यसरी बुझ्नका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। अब धेरै कुराहरू छन्। अघि भर्खर डेङ्गुको कुरा आयो होइन, डेङ्गुको पनि के हुन्छ, रोकथामको अवस्था र उपचारको अवस्था हुन्छ। त्यस्तै नै लागु औषधको पनि रोकथामको अवस्था र उपचारको अवस्था हुन्छ। रोकथामको अवस्था भनेको यही चेतनाकै अवस्था हो है, यही अभियान हो। एकछिन एकछिन सुन्नु, बुझ्नु बुझ्नु है, त्यतिकै हावामा उभिएर हुँदैन। एकछिन जाने बेला सोध्छु पनि म फेरि के बोलेँ भनेर होइन। सुन्नु है, दुईटा अवस्था हुन्छ, एउटा अवस्था रोकथामको अवस्था, एउटा अवस्था उपचारको अवस्था। रोकथामको अवस्था हो यो, लागु औषध सेवन नगरौँ नगराउँ, बेचबिखन नगरौँ नगराउँ भन्ने अनुरोध हो यो हाम्रो है, सल्लाह सुझाव हो। अब काम बिग्रिसकेपछि उपचारको कुरा पनि हुन्छ। उपचारको कुरा चाहिँ कि त प्रहरीले गर्छ, यहाँ हाम्रो प्रहरी साथीहरू पनि आउनु भएको छ, प्रहरीले पक्रेर लगेर थुन्ने होइन, उसलाई कारागार चलाउने अथवा चाहिँ नि के अरे अदालतमा पेस गर्ने, यी कुरा सबै उपचारको कुरा हुन्। अर्को उपचार स्वास्थ्य के अरे तपाईँको चाहिँ उपचार केन्द्रमा पनि हुन्छ होइन, र्याबतिर पनि हुन्छ। उपचार गर्नु राम्रो कि रोकथाममै हामी चाहिँ नि होइन सावधानी अपनाउनु राम्रो त भन्दाखेरि त रोकथामको अवस्थामै prevention is better than cure भन्छ। भन्नुको मतलब चाहिँ रोकथाम नै, बिरामी भएर उपचार गर्नुभन्दा चाहिँ रोकथाम गर्नु नै बुद्धिमानी हो भन्ने कुरा हो। त्यसले गर्दा रोकथामको अभियान हो यो है। यहाँ तपाईँहरूलाई हामी सम्झाइरहेका छौँ, बुझाइरहेका छौँ, सबैलाई चाहिँ त्यो बिन्ती गरिरहेका छौँ। अनुरोध हाम्रो छ कि लागु औषध बेचबिखन नगरौँ नगराउँ, लागु औषध सेवन पनि नगरौँ नगराउँ भन्ने है। र यो अवस्थामै हामी सुध्रिए अत्यन्तै राम्रो हुन्छ होइन, हामी आफूलाई पनि राम्रो, आफ्नो परिवारलाई पनि राम्रो, सबै राम्रो। तर पछि गएर दुर्व्यसनमा फसिसकेर बिराम भइसकेर उपचार गर्दा चाहिँ धनको पनि नाश, होइन, आफ्नो आत्मसम्मान पनि तपाईँको चाहिँ नि होइन, त्यहाँनिर अब समस्या पर्ने हुन्छ। कसैले पुलिसले पक्रेर लग्यो भने त फल्ना यस्तोमा पक्रेर लगेको अरे है भन्ने हुन्छ नि त, हुँदैन? त्यसले गर्दा इज्जत पनि अलिकति भए पनि मान्छेको त हुन्छ, सबैको इज्जत होइन, इज्जत पनि गइराखेको हुन्छ। घरमा झैझगडादेखि लिएर बिरामीदेखि लिएर होइन, आर्थिक क्षति, शान्ति सुव्यवस्था खललदेखि लिएर सबै कुरा घाटै घाटा हुन्छ। त्यसो भएको कारणले लागु औषध सेवन नगरौँ, नगराउँ भन्ने अवस्थामै हामी सुध्रिहाल्न, सुधार गरिहाल्न आवश्यक छ। अब सुध्रिने कसरी भन्दाखेरि सबैभन्दा पहिला चाहिँ यस्तो यहाँ टालेर उभिनु पर्यो। कमसेकम पनि यति टालेर उभिसकेपछि चाहिँ होइन, त्यो टालेर उभिने मान्छेले चाहिँ लागु औषध सेवन गर्दैन भन्ने विश्वास हो हाम्रो, होइन। यो एउटा प्रतिबद्धता हो नि त, स्वघोषणा हो है। बरपिपल चोकमा आएर चाहिँ लागु औषध सेवन गर्दिनँ, गराउँदिनँ भनेर यसरी उभिसकेपछि त होइन, सोध्छ होला नि त त्यो मान्छेले भोलि लागु औषध सेवन गर्ने बेलामा त। त्यसले गर्दाखेरि यो एउटा सामाजिक प्रतिबद्धता होइन, हाम्रो सार्वजनिक प्रतिबद्धता हो। साथै यहाँ उभिने हरेक मान्छे एउटा बिनावर्दीको प्रहरीको रूपमा उसले काम गर्नुपर्छ भन्ने म आशा गर्दछु। प्रहरीले मात्रै गर्नुपर्छ होइन, नगर प्रमुखले मेयरले मात्रै गर्छ भन्ने होइन। हामी सबैजना जिम्मेवार छौँ यो समाजको शान्ति सुव्यवस्थाको लागि, यो समाजको खुसी, यो समाजको सुखको लागि हामी सबैजना उत्तिकै जिम्मेवार हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ कोही कसैले अनावश्यक गतिविधि गर्छ होइन, त्यो दबाईहरू चाहिँ नि हुन्छ अरे के के जति भन्ने त म नाम पनि सबै थाहा छैन होइन। सुन्नु है, सुन्नु है भाइ भतिजो, ए भाइ भतिजो सुन्नु यता होइन, तपाईँको छैन है कसैले बेचबिखन गरिन्छ, यताउता गरिन्छ भने रिपोर्ट गर्ने हो है। म कहाँ आउँदा हुन्छ अथवा इलाका प्रहरी कार्यालय जाँदा हुन्छ, यतै पनि छ होइन, जसलाई भन्दा पनि हुन्छ, वडा अध्यक्षलाई भन्दा पनि हुन्छ। तपाईँको नाम फल्नाले यस्तो भन्यो भनेर हामी भन्दैनौँ। त्यो गलत गतिविधिमा तपाईँको चाहिँ संलग्न मान्छेलाई चाहिँ कानुनी कारवाही गर्नेदेखि लिएर सबै खालका काम हामी गर्छौँ। हामी सबै मिलेर होइन यो चाहिँ समाजको रखवाली गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब डेङ्गु आउन आँट्यो होइन, के आउन आँट्यो, के भनेको डेङ्गु आउन आँट्यो, बुझिएन त कुरा भनिरह होला होइन। पोहोर हामी थुप्रो बिराम भयौँ त, अघि हाम्रो स्वास्थ्य महाशाखा प्रमुखले पनि भनिसक्नु है। अब अहिले चाहिँ तपाईँको पानी अब पर्न थाल्यो माथिबाट, आकाशबाट परेको पानी टुक्रा टुक्रीमा जम्छ, त्यहाँनिर लामखुट्टेले अन्डा पारेर यसो यसो चल्ने किरा पैदा हुन्छ 2-4 दिनमा, यसो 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 गर्छ, त्यो यसो यसो कुदिने लार्भा, त्यो चाहिँ तपाईँको डेङ्गुको बच्चा हो। त्यो चाहिँ 10-15 दिन पछाडि त्यो चाहिँ के हुन्छ, उड्ने हुन्छ, त्यसले आएर टोक्छ, टोकेपछि बिराम भइन्छ। पोहोर बिराम भयौँ, अब यसपालि चाहिँ भइँदैन भन्ने होइन, यसपालि पनि हुनसक्छ। बिराम भइसकेर उपचार गर्न ठुलो कुरो होइन, मैले अघि पनि भने होइन, बिराम हुनु नै नदिनु चाहिँ ठुलो कुरो हो, बुद्धिमानी हो। त्यसले गर्दाखेरि त्यो डेङ्गुको लार्भा मार्नका लागि पनि म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, तपाईँको घर घरमा हेर्नुहोस्, सुँगुरको खोरतिर, कुखुराको खोरतिर आफूले चाहिँ नि फुलहरू होइन उमारिन्छ त्यो गमलातिर, अथवा आफूले चाहिँ नि जमाएर राखेको पानी, अब पानीको दुःख छ अघि भनियो होइन, पानीको दुःख त छ है, के गर्ने, धरानमा पानीको दुःख छ, पानीको लागि पनि हामीले कोसिस गरिरहेको छौँ, सबै कुरो भनेर साध्य पनि छैन। त्यो पानी ड्रममा राखेको पानीलाई पनि कपडाले छोपियो भने त्यहाँभित्र लामखुट्टे पसेर अन्डा पार्दैन है। पोहोर परार तपाईँको छैन सबैतिर लार्भै लार्भा लार्भै लार्भा होइन, यति धेरै लार्भा, यति धेरै लार्भा, एकै दिनमा तपाईँको 5-6 केजी मार्यो कि जस्तो लाग्यो है। अनि त्यति नाथे लार्भा पनि मार्न नसक्ने, अनि मै पुगिदिनु पर्ने फेरि होइन, मै पुगेर घोप्टाइदिनु पर्ने क्या पानी। यसपालि चाहिँ त्यस्तो नहोस्, यसपालि चाहिँ त्यस्तो नहोस्। हामी घोप्टाउन सक्छौँ, आफ्नो घर वरिपरिको बटका बुट्कीमा जमेको पानी घोप्टाउन सक्छौँ?
सक्छ।
हो क्या, पत्ताइन मैले, सक्छौँ पक्का? हो, सक्नु पर्यो नि, सक्नु पर्यो नि होइन, सक्नु पर्यो नि। मेयर आएर घोप्टाइदियोस् भन्ने छ भने मलाई फोन गर्नु, म आएर घोप्टाइदिन्छु। म त भ्याउँछु, तपाईँहरू त भ्याउनुहुन्न होइन, बिजी छ सबैजना, सबैभन्दा फुर्सद मैसँग छ धेरै। त्यसले गर्दा यदि सक्नुहुन्छ भने घोप्टाउनु, सक्नुहुन्न भने मलाई बोलाउनुहोस्, म आइहाल्छु है, म छँदैछु। तर म आउनु पर्दैन होला यसपालि चाहिँ। सबैजनाले अहिलेदेखि नै ध्यान दिउँ। म प्रत्येक तपाईँको चाहिँ विद्यालयमा पनि भन्दैछु यो कुरा है, पाठ्यक्रममा एउटा चाहिँ पुस्तकै बनाएको छौँ यसपालि। र यहाँनिर तपाईँको मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, अब पानी पर्छ, पर्दैछ, हिजो अस्ति पर्यो, त्यो पनि जमिराखेको होला, त्यहाँ पनि यसो हेर्दाखेरि बा लार्भा भेटिन्छ कि होइन, यसो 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 गर्छ के, अन्डा पारेको 2-3 दिनमा यसो यसो गर्ने निस्किन्छ, अनि यसो यसो गर्ने निस्केको 2-3 दिनमा उड्ने हुन्छ। उड्ने भएपछि उसलाई पनि भोक लाग्छ, आउँछ, हामीलाई टोक्छ, बिराम भइहाल्छ। घरै पछि बिरामी, घरै पछि 2-3 जना बिरामी, यो स्थिति थियो पोहोर। यसपालि त्यस्तो हुँदैन, यसपालि त्यस्तो हुन्छ हुँदैन हो। त्यति नाथे चाहिँ हामी गर्न सक्छौँ होइन। एउटा मच्छरलाई त मार्न सकिँदैन भने खासै ठुलो काम गरिन्छ जस्तो मलाई लागेको छैन। त्यसले गर्दा यसपालि चाहिँ हामी जित्छौँ, डेङ्गुलाई, मच्छरलाई जित्छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। थुप्रै अभियान हामीले चलाइराखेका छौँ। धरानमा फोहोर मैला विरुद्धको अभियान पनि हाम्रो छ होइन। यसो हेर्छु यतातिर सफा देख्छु। धन्यवाद दिन चाहन्छु यहाँका टिएलओ हाम्रो प्रेमजी लगायतका सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई होइन। हो यस्तो हुनुपर्छ चोक होइन। आउँदाखेरि या भोला गुटकाको खोल, चाउचाउको खोल भन्यो भने म त फेरि टिपिदिइहाल्छु है। टिप्नु सक्नुहुन्न भने बोलाइहाल्नु, म आइहाल्छु फेरि। म त फुर्सदमा छु नि त है, जे पनि गरिहाल्छु। माथि माथि यो त्यो डाँडा काटेर पर 2-3 डाँडा काटेर डढेलोसम्म त निभाएँ, अनि के यति नाथे फोहोर टिप्नु सक्दिनँ र म आइहाल्छु। तर तपाईँहरूले नै गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो।